नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको यो टक विथ लिभिङ लेजेन्ड सोमा। म अनिकेत ठाकुर तपाईँ सम्पूर्ण दर्शकलाई फेरि पनि पुनः न्यानो अभिवादनका साथमा आजको यो सेभेन्थ एपिसोडमा स्वागत गर्दछु। र आज हामी बिचमा हुनुहुन्छ one of the dynamic personality, youth leader, युवा अन्टरप्रेनर तपाईँहरूको माझमा उपस्थित भइसक्नु भएको छ एज अ गेस्ट स्पिकरको रूपमा। सो म उहाँको बारेमा केही बताउनु भन्दा पनि उहाँको एउटा सानो प्रोफाइल भिडियो तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। ओके, तपाईँले प्रोफाइल भिडियो हेरिसक्नु भएको छ र उहाँ एकदमै युवा हुनुहुन्छ, प्लस टू गरेर ब्याचलर रनिङ रहेको छ र उहाँ ब्याचलर गर्दा गर्दै एउटा स्टुडेन्टको कालमै आज एउटा सफल अन्टरप्रेनर बन्न पनि सफल हुनुभएको छ। सो उहाँ सिरहा नेपालदेखि बिलोङ्स गर्नुहुन्छ र उहाँको नाम भनेपछि म एकछिनमै तपाईँलाई बताउने छु र उहाँको जुन बोलिरहेको छ, उहाँको जुन एक्सपिरियन्स रहेको छ, त्यो सबै कुराहरू तपाईँको माझमा उहाँले आफ्नै मुखबाट आज सेयर गर्नुहुनेछ। सो ढिलो नगरिकन हामी त्यस्ता लेजेन्ड, युवा विद्यार्थी, लिडर, अन्टरप्रेनर जे भन्दा पनि हुन्छ होइन, उहाँ एउटा सफल व्यक्तित्व पनि हुनुहुन्छ र उहाँको कुरा सुनेर धेरैजना व्यक्तिहरू इन्सपायर पनि भइसक्नु भएको छ, धेरै व्यक्तिहरूलाई उहाँले लिड पनि गरिरहनु भएको छ। सो हामी ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। So let's welcome Mister Bijay Rai sir. स्वागत छ सर तपाईँलाई यो सेसनमा sir.
Thank you so much Aniket sir. सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु, जो कि तपाईँले नेपालमै पहिलोपल्ट आइडिएस यानि कि Institute of Direct Selling Nepal भनेर तपाईँले च्यानल सुरु गर्नुभयो र मलाई आशा छ कि नेपालमा जति पनि व्यक्तिहरू डाइरेक्ट सेलिङमा यदि आफ्नो करियर दिन्छ भने यो आइडिएस नेपालको च्यानलबाट चाहिँ एजुकेट र गाइडेन्स पाउँछ भनेर। र म तपाईँलाई बताउन चाहन्छु सर कि यो जुन तपाईँले सुरु गर्नुभएको छ, यो सुरु गर्नको लागि धेरै व्यक्तिको माइन्डमा धेरै व्यक्तिले सोचेको होला, तर त्यसलाई एक्सनमा उतार्नु भनेको थोरै व्यक्तिले गर्ने गरिन्छ र त्यो तपाईँले गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज तपाईँले मलाई जुन एउटा अपर्च्युनिटी दिनुभयो कि आफ्नो एक्सपिरियन्स र आफ्नो अनुभव सेयर गर्नको लागि, त्यसको लागि पनि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Aniket sir.
Okay, एकदमै एकदमै सर धन्यवाद सर तपाईँलाई पनि, तपाईँले मेरो कुरा राखिदिनु भयो र आज आफ्नो अमूल्य समय निकालेर यो टक विथ लिभिङ लेजेन्ड सोको यो एपिसोड 7 मा तपाईँ आइदिनु भयो। म हृदयदेखि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी अब अगाडि बढ्न चाहन्छौँ र अगाडि बढ्ने क्रममा सुरुवात गरौँ सर, तपाईँको सफर, तपाईँको जर्नी कसरी तपाईँले स्टार्ट गर्नुभएको थियो डाइरेक्ट सेलिङमा र तपाईँको अलिकति विगतका कुराहरू सेयर गरिदिनु होला sir.
Okay Aniket sir, sure. र तपाईँले मेरो बारेमा थोरै कुरा त जानकारी दिनै सक्नु भएको छ र म फेरि पनि थोरै केही जानकारी दिन चाहन्छु। नाम मेरो विजय राई र म गोलबजार सिराबाट छु र मेरो फ्यामिली कन्डिसन एकदमै हेल्दी र राम्रो छु र जम्मा चाहिँ तपाईँको मेरो फ्यामिलीमा 5जना रहेको छ र एकदमै म साधारण फ्यामिलीबाट बिलोङ गर्छु। र मेरो 1 देखि 10 क्लाससम्मको एजुकेसन गोलबजारको वार्ड नम्बर 4 यानि कि एसटी भनेको गोलबजारबाट भएको छ। र त्यसपछि एउटा जोस र जुनुनको साथ मैले चाहिँ गोलबजारकै माउन्ट एभरेस्ट कलेजमा चाहिँ इन्टर कमर्सतिर मैले स्टार्ट गरेँ र म आफ्नो पढाइलाई यानि कि म आफ्नो एजुकेसनलाई इम्प्रुभ गर्नको लागि मैले एउटा कोचिङ सेन्टर जोइन गरेँ, गोलबजारकै कोचिङ सेन्टर जोइन गरेँ र लगातार मेरो उतातिर 11को क्लास पनि कन्टिन्यू थियो र साथसाथै मेरो यतातिर कोचिङ पनि चलिरहेको थियो। तर मलाई आज पनि याद छ कि शुक्रबारको दिन जब म साइकल लिएर म कोचिङ सेन्टरबाट म घर जाँदै थिएँ, त्यति बेला मेरो एउटा साथीले चाहिँ मलाई फोन गर्नुभयो र फोन गरेर मलाई उहाँले भन्दै हुनुहुन्छ कि तपाईँ भोलि के गर्दै हुनुहुन्छ। शुक्रबारको दिन थियो र मैले भने भोलि शनिबारको दिन आउँछ र शनिबारको दिन मेरो केही टास्कहरू हुन्छ, होमवर्कहरू हुन्छ र म त्यो चाहिँ गर्छु। र उहाँले के भन्नुभयो कि तपाईँलाई भोलि सेमिनारमा आउनुपर्छ, तपाईँलाई भोलि प्रोग्राममा आउनुपर्छ र तपाईँ यदि भोलि प्रोग्राममा आउनुभयो भने तपाईँको लाइफमा धेरै ठुलो बदलाव हुन सकिन्छ र तपाईँ आफ्नो जीवनमा धेरै ठुलो कुरा गर्न सक्नुहुन्छ, जो कि तपाईँ जस्ता एजका स्टुडेन्टले, तपाईँ जस्ता धेरै व्यक्तिले चाहिँ जो कि मतलब त्यो गरेको छैन त्यो गर्न सक्नुहुन्छ। म त सक्नु भयो सर, म एकदमै एकछिन सोच्न थालेँ कि त्यस्तो कुन प्लेटफर्म छ जुन प्लेटफर्मको कारणले मेरो जीवनमा परिवर्तन हुन सकिन्छ। म आफ्नो इनर्जी, म आफ्नो जति पनि मेहनत छ म आफ्नो एजुकेसनमा लगाइदिएको छु र मलाई थाहा छ आजसम्म कि जुन व्यक्ति स्टुडेन्ट, जुन व्यक्ति एजुकेसनमा अनि पढाइमा एकदमै टाइम दिन्छ भने त्यो व्यक्ति चाहिँ पक्कै पनि आफ्नो लाइफमा केही गर्न सकिन्छ। तर यो नयाँ कुन प्लेटफर्म छ? तर बाई चान्स भोलि शनिबार दिन थियो र उहाँको प्रेस र उहाँको एकदमै भनेपछि फलोअपको कारणले म चाहिँ बाध्यतावश चाहिँ त्यो प्रोग्राममा जाने मौका पाएँ र त्यो प्रोग्राममा म गएँ र त्यो प्रोग्राम थियो डाइरेक्ट सेलिङको, त्यो प्रोग्राम थियो डाइरेक्ट सेलिङ व्यापारको। र त्यो प्रोग्राम एटेन्ड गरिसकेपछि मलाई पनि आफ्नो फाइनेन्सियल अवस्थालाई सुधार गर्नु थियो, यानि कि I want to improve my financial lifestyle. र त्यो सब प्रोग्राम एटेन्ड गरिसकेपछि मैले चाहिँ त्यहाँ एउटा डिसिजन लिएँ कि मलाई पनि आफ्नो लाइफमा फाइनेन्सियल स्ट्याटसलाई इम्प्रुभ गर्नु छ। र त्यही भएर मेरो जर्नी चाहिँ डाइरेक्ट सेलिङ बिजनेसमा त्यहाँबाट सुरु भयो र डाइरेक्ट सेलिङमा मेरो जर्नी त्यहाँबाट सुरु भयो। र साथसाथै मैले चाहिँ डाइरेक्ट सेलिङ को जति पनि सेमिनारहरू थियो र डाइरेक्ट सेलिङको जति पनि एजुकेसनहरू थियो त्यो मैले लिने मौका पाएँ। र म सुरुमै चाहिँ मैले केही कामहरू राम्रो गरेकोले चाहिँ मेरो सिनियरहरूले, मेरो मेन्टरहरूले चाहिँ केही बुकहरू रेफर गर्नुभयो र म त्यो बुकको नाम बताउन चाहन्छु सर। र त्यो बुक मैले पहिलोपल्ट पढेको बुक चाहिँ रिच ड्याड पुवर ड्याड र त्यसपछि बिजनेस स्कुल। त्यो डाइरेक्ट सेलिङमा चाहिँ मैले सबभन्दा पहिलो बुक पढेको थिएँ रिच ड्याड पुवर ड्याड र त्यसपछि म पढेको थिएँ बिजनेस स्कुल। र त्यो बुक, दुवै बुक पढ्दाखेरि मलाई एउटा मजबुती मिल्यो कि डाइरेक्ट सेलिङमा साँच्चीकै चाहिँ धेरै ठुलो गर्न सकिन्छ। र त्यसपछि मैले आज यो डाइरेक्ट सेलिङ बिजनेसलाई फुल क्यारियरकै रूपमा मैले चाहिँ गर्न निर्णय लिएँ सर। अनिकेत सर।
एकदमै राम्रो सर, एकदमै राम्रो। तपाईँले आफ्नो जुन जर्नी सेयर गर्नुभएको छ एकदमै राम्रो छ। र तपाईँले जुन दुईटा किताबको बारेमा भन्नुभयो, रिच ड्याड पुवर ड्याड र बिजनेस स्कुल, यो एकदमै एकदमै इन्टेलेक्चुअल किताब रहेको छ सर। धेरैजनाको, लाखौँ व्यक्तिको जीवनलाई परिवर्तन गरेको छ यो किताबले। मलाई लाग्छ तपाईँको लाइफको पनि टर्निङ पोइन्ट यो किताब हुन भयो होला। र सर म एउटा तपाईँलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु सर, तपाईँ कति वर्षको पुग्नु भयो सर? हुन त यो नसोध्नु पर्ने, तैपनि मैले तपाईँलाई सोधिदिएको सर।
स्योर सर, मेरो चाहिँ अहिले 21 वर्ष कटेर 22औँ वर्षमा म चाहिँ रनिङमा छु, अहिले 22औँ वर्षमा रनिङमा छु। अनिकेत सर।
वाह वाह सर, 22 वर्षको, भर्खर 22 वर्षको हुनुहुन्छ र तपाईँ एउटा लिड गरिराख्नु भएको छ, एउटा लिडरसिप हुनुहुन्छ सर। कतै न कतै तपाईँ धेरै म्याक्सिमम् मान्छेहरूलाई लिड गरिरहनु भएको छ सर। कतै यो वर्ष, यो टाइम भनेको एउटा इन्जोयमेन्टको टाइम हो, यो टाइम भनेको एउटा घुम्ने फिर्ने, यो टाइम स्टडीको टाइम हो, तर त्यो टाइममा तपाईँ आफूले सिकेको कुरा अरूलाई सिकाउँदै हुनुहुन्छ सर। कतै न कतै तपाईँलाई सर अलिकति बोझ जस्तो लाग्दैन सर त्यति व्यक्तिलाई तपाईँ लिड गर्ने बेलामा?
त्यो पनि प्रश्न एकदमै राम्रो छ सर। र तपाईँले जुन मलाई भन्नुभयो कि सर तपाईँलाई कतै यो बोझ जस्तो लाग्दैन र एकदमै सर भनेपछि तपाईँले भन्नुभयो एउटा अझ पनि कुरा भन्नुभयो कि सर तपाईँले जुन एजमा हुनुहुन्छ त्यो एजमा धेरै व्यक्तिहरू चाहिँ एकदमै इन्जोय र एकदमै मस्ती र साथीहरूसँग घुमिरहेको छ। तर मैले कतै सिकेको थिएँ सर कि केही पाउनको लागि केही गुमाउनु पर्ने हुन्छ, केही न केही सेक्रिफाई गर्नुपर्ने हुन्छ। र म त्यो चिजलाई छोडेर चाहिँ म लाइफमा केही ठुलो गर्छु भनेर र त्यो सोचको साथ मैले गरिरहेको छु। र साथसाथै म सर बताउन चाहन्छु कि जब मैले यो व्यवसायलाई गर्न स्टार्ट गरेँ त्यति बेलादेखि मेरो लाइफमा डे वानदेखि नै इम्प्रुभमेन्ट हुन स्टार्ट भइसक्यो सर। र मेरो लाइफमा सबभन्दा पहिलो चाहिँ जो कि म तपाईँको बताउन चाहन्छु, म 5 जना 10 जनासँग कुरा गर्दाखेरि म हेजिटेट हुन्थेँ सर, मलाई बोल्नलाई एकदमै गाह्रो हुन्थ्यो, हेजिटेट हुन्थेँ। तर सबभन्दा पहिलो मेरो यो एचिभमेन्ट यो डाइरेक्ट सेलिङ व्यवसायबाट मेरो कम्युनिकेसन स्किल इम्प्रुभ भएको छ सर। र साथसाथै म आफ्नो पर्सनालिटीलाई चेन्ज गरेको छु र साथसाथै म आफ्नो फाइनेन्सियल लाइफ स्टाइललाई इम्प्रुभ गरेको छु सर। जब 9 क्लासमा म पढ्दै थिएँ, मेरो एउटा टिचर थियो, मेरो गुरु थियो र उहाँले भन्नुभएको थियो यदि सङ्गत गर्नु छ भने कम्तीमा 2%, 10%, 5% बढी बुझ्ने मान्छेसँग सङ्गत गर्नुहोस्, जसको कारणले त्यो व्यक्तिबाट तपाईँ केही सिक्न सक्नुहुन्छ। र मैले यो कुरा एकदमै मलाई याद थियो र ध्यान थियो मलाई। र जब म यो बिजनेसमा आएँ, म एकदमै त्यस्ता एकदमै डाइनामिक व्यक्तिहरूसँग जसले लाइफमा सफल भएको छ त्यस्ता व्यक्तिहरूसँग मेरो सङ्गत भयो र उहाँबाट मैले धेरै कुरा सिक्न पाएँ सर यो डाइरेक्ट सेलिङ व्यवसायबाट। र साथसाथै एउटा कुरा गर्नुहुन्छ, सोसाइटीको कुरा गर्नुहुन्छ भने सोसाइटीमा त्यस्ता धेरै व्यक्तिहरू हुन्छ जो आफ्नो जिल्लाबाट अरू जिल्लामा पनि गएको हुँदैन सर, आफ्नो जिल्लाबाट अरू जिल्लामा गएको हुँदैन। तर यो डाइरेक्ट सेलिङ व्यवसायको कारणले म चाहिँ लगभग ठाउँमा चाहिँ सर मैले त्यो व्यवसायको कारणले म घुमिसकेको छु सर। र व्यस्तताको कारणले धेरै व्यक्ति आफ्नो ठाउँबाट अरू ठाउँमा जान सकिरहेको हुँदैन र त्यस्ता किसिमका एचिभमेन्टहरू म आफ्नो लाइफमा पाएँ सर। र यो एचिभमेन्टहरूलाई मैले अरूको लाइफमा दिलाउनको लागि मद्दत गर्छु भनेर म एउटा मिसन र भिजनै बोकिसकेको छु सर। र कुनै पनि कामलाई मिसन र भिजनको साथ गर्छ भने मलाई विश्वास छ सर कि त्यो काम कहिले पनि बोझ लाग्दैन सर, र त्यो काम जहिले पनि एकदमै राम्रो लाग्छ र मलाई खुसी लाग्छ कि म चाहिँ त्यो व्यक्तिहरूलाई गाइड गर्न र सपोर्ट गर्न सक्छु sir. Aniket sir.
Okay sir, एकदमै राम्रो कुरा हजुरले सेयर गर्नुभयो। यदि मिसन र भिजन छ र कुनै कुराले यदि आफूलाई खुसी पाइराख्नु भएको छ भने त्यो कुरा कसै कहिले पनि बोझ लाग्दैन। एकदमै बेस्ट सर। र तपाईँले भन्नुभयो सर, स्टुडेन्ट कालदेखि नै पढ्दा पढ्दै तपाईँले डाइरेक्ट सेलिङ आबद्ध हुनुभयो भने सर, अझै पनि कति स्टुडेन्टहरू जुन रहेको छ कतै न कतै डाइरेक्ट सेलिङ कसरी उहाँहरूको लागि सर एउटा करियरको रूपमा लिएर अगाडि बढ्यो भने उहाँहरूको करियर बन्न सक्छ सर, त्यो कुरा पनि अलिकति सेयर गरिदिनु भयो भने त्यो हाम्रो स्टुडेन्टहरूलाई पनि एकदमै सहज हुन्छ एउटा डिसिजन लिनको लागि सर।
अवश्य अनिकेत सर, र तपाईँले फेरि पनि एकदमै राम्रो प्रश्न गर्नुभयो, जसको कारणले हजारौँ होइन लाखौँको सङ्ख्यामा स्टुडेन्टहरू छ, उहाँहरूको लागि एउटा अपर्च्युनिटीको रूपमा चाहिँ यो डाइरेक्ट सेलिङ व्यवसाय हुन सकिन्छ। र म सबभन्दा पहिला जोड्न चाहन्छु सर डेभलप कन्ट्रीबाट, र डेभलप कन्ट्रीमा अमेरिकाबाट म जोड्न चाहन्छु, जो कि हाम्रो अमेरिका देश भनेको एउटा डेभलप कन्ट्री छ। र तपाईँहरूलाई जानकारी होला सर कि डेभलप कन्ट्रीतिर के हुन्छ भन्दाखेरि कि 12 वर्षको, 13 वर्षको, 14 वर्षको, 17 वर्षको र 20 वर्षको स्टुडेन्टहरू चाहिँ आत्मनिर्भर भइसकेको हुन्छ, इन्डिपेन्डेन्ट भइसकेको हुन्छ र त्यसको लागि धेरैभन्दा धेरै मद्दत गर्छ डाइरेक्ट सेलिङ व्यवसायले। र यो डाइरेक्ट सेलिङ व्यवसायले त्यो स्टुडेन्टलाई एउटा इन्डिपेन्डेन्ट बन्नको लागि मद्दत गर्छ। त्यस्तै गरी हाम्रो नेपालमा पनि यदि कुनै व्यक्ति आत्मनिर्भर बन्न चाहन्छ पढ्दा पढ्दै भने त्यो व्यक्तिहरूको लागि एकदमै गोल्डन अपर्च्युनिटी दिन्छ डाइरेक्ट सेलिङ व्यवसायले। र डाइरेक्ट सेलिङ व्यवसायले कसरी अपर्च्युनिटी दिन्छ भन्दाखेरि कि धेरै त्यस्ता स्टुडेन्टहरू हुन्छ, विद्यार्थीहरू हुन्छ जो चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै कतै न कतै कुनै न कुनै कामको खोजीमा हुन्छ। र धेरै त्यस्ता पनि स्टुडेन्ट हुन्छ जसलाई चाहिँ त्यो पढाइको खर्च आफैले बेहोर्नु पर्ने हुन्छ र त्यो पढाइको खर्च बेहोर्नको लागि कतै न कतै काम गर्नुपर्ने हुन्छ, जसको कारणले पढाइलाई क्विट गर्नुपर्ने आवश्यकता पनि हुन्छ र त्यस्तो समयमा पनि जान सकिन्छ। र यो डाइरेक्ट सेलिङ व्यवसायले कसरी दिन्छ उनीहरूलाई अपर्च्युनिटी भनेपछि कि डाइरेक्ट सेलिङ व्यवसायले मान्छेले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा दिएर पनि डाइरेक्ट सेलिङ व्यवसायलाई गर्न सकिन्छ। जस्ट लाइक एउटा कोचिङ सेन्टरमा चाहिँ 1 घन्टा ट्युसन पढ्न जान्छ नि, त्यही तरिकाले यदि डाइरेक्ट सेलिङमा पनि यदि टाइम डिभाइड गरेर दियो भने डाइरेक्ट सेलिङ व्यवसायलाई गर्न सकिन्छ सर। र म पनि एउटा स्टुडेन्ट नै भएकोले म बताउन चाहन्छु सर कि म जब 11 क्लासमा डाइरेक्ट सेलिङ व्यवसायलाई सुरु गरेको थिएँ, सुरु सुरुमा म मात्र एभ्री सटरडेको शनिबारको दिन मात्रै चाहिँ म डाइरेक्ट सेलिङ व्यवसायलाई दिने गर्थेँ र डाइरेक्ट सेलिङ व्यवसायलाई शनिबारको दिन मात्र दिएर चाहिँ म एउटा व्यवसायलाई राम्रो र एउटा मजबुत र स्ट्रङ बिजनेस र स्ट्रङ म भएँ त्यो डाइरेक्ट सेलिङको मात्रै। र त्यसैले म भन्न चाहन्छु कि कुनै पनि स्टुडेन्ट, कुनै पनि विद्यार्थीले यदि आत्मनिर्भर बन्न चाहन्छ भने उहाँहरूको लागि डाइरेक्ट सेलिङ व्यवसाय भनेको गोल्डन अपर्च्युनिटी छ। र साथसाथै म यसमा जोड्न चाहन्छु कि एपिजे अब्दुल कलामलाई धेरै व्यक्ति र धेरै स्टुडेन्टले चिन्नुहुन्छ होला। उहाँले के भन्नुभएको छ कि 21वीं शताब्दीको सबभन्दा बेस्ट अपर्च्युनिटी छ डाइरेक्ट सेलिङ व्यवसाय। Aniket sir.
एकदम सर, धन्यवाद सर। एकदमै यो तपाईँको जुन प्रतिक्रिया रहेको छ स्टुडेन्टको बारेमा सर, यसले धेरै मद्दत गर्नेछ। I hope तपाईँले जुन एउटा सेयर गर्नुभयो धेरैजनाको माइन्ड क्लियर भयो होला, कन्सेप्ट क्लियर भयो होला कि किन मैले डाइरेक्ट सेलिङलाई एज अ स्टुडेन्टको रूपमा, एज अ करियरको रूपमा लिनुपर्ने हुन्छ सर। यसै गरी प्रश्न अझै पनि रहेको छ सर, म तपाईँलाई नेक्स्ट प्रश्नतिर लान चाहन्छु सर कि सर डाइरेक्ट सेलिङमा तपाईँले जुन एउटा कस्टमरलाई आफ्नो प्रडक्टलाई सेलिङ गर्नको लागि जुन तपाईँले प्रोस्पेक्टिङ गर्नुहुन्छ होइन, त्यो प्रोस्पेक्टिङ गर्ने तपाईँको पर्सनल केही स्ट्राटेजी होला सर? यदि तपाईँले आफ्नो स्ट्राटेजी सेयर गर्नुभयो भने धेरैजना सो व्यक्तिलाई यो च्यानलको मार्फतबाट त्यो आइडियाहरू अपनाएर आफू पनि प्रोस्पेक्टिङ गर्नको लागि मद्दत पुर्याउँछ सर, त्यो पनि तपाईँ आफ्नो स्ट्राटेजी अलिकति सेयर गरिदिनु होला sir.
Wow, great Aniket sir, तपाईँले त यो डाइरेक्ट सेलिङको मनमा लागेका क्वेसन तपाईँले सोधिदिनु भयो सर।
र पक्कै पनि जति पनि डाइरेक्ट सेलिङमा सुरुवात गरेको व्यक्तिहरू छ र साथसाथै यदि कुनै व्यक्ति डाइरेक्ट सेलिङमा आबद्ध हुनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो क्वेसन छ र एन्सर पाउनुहुन्छ उहाँ। र म यसको एन्सर एकदमै सरल तरिकाले र एकदमै सिम्पल तरिकाले दिन्छु म। र म आफ्नो पर्सनल प्रोस्पेक्टिङ कसरी गरिरहेको थिएँ भनेपछि म तपाईँलाई बताउन चाहन्छु सर। र सबभन्दा पहिला म बुझौँ सर कि प्रोस्पेक्टिङ भनेको के हो। प्रोस्पेक्टिङ भनेको के हो? सरल भाषामा भन्ने गरिन्छ सर कि प्रोस्पेक्टिङ भनेको डाइरेक्ट सेलिङ व्यवसायमा लिड्स जेनेरेसन गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई प्रोस्पेक्टिङ भनिन्छ सर। र हाम्रो डाइरेक्ट सेलिङ व्यवसायमा धेरैभन्दा धेरै लिड्स चाहिन्छ, धेरैभन्दा धेरै व्यक्तिहरू चाहिन्छ र त्यो व्यक्तिहरूलाई कलेक्ट गर्नु र त्यो व्यक्तिहरूलाई एउटा कलेक्ट गर्ने प्रोसेसलाई भनेको प्रोस्पेक्टिङ भनिन्छ। र यो प्रोस्पेक्टिङ गर्ने म तपाईँलाई इक्जाम्पलको थ्रु म बताउन चाहन्छु। मानौ कि विराटनगरबाट म काठमाडौँ जाँदैछु, मानौ कि विराटनगरबाट म काठमाडौँ जाँदैछु र त्यो बसमा कम्बाइनमा दुईवटा सिट हुन्छ र एउटा सिटमा म बसेको छु र अर्को सिटमा अर्को कुनै साथी बसेको छ। र म प्रोस्पेक्टिङ कसरी गरिरहन्छु म तपाईँलाई बताउँछु कि म उहाँलाई सोध्छु, सर तपाईँ कहाँसम्म जानुहुन्छ? उहाँलाई अवश्य काठमाडौँको नजिकको अथवा काठमाडौँको प्लेस उहाँले भन्नुहुन्छ र मलाई पनि सोध्नुहुन्छ म कहाँसम्म जान्छु। म पनि कुनै न कुनै प्लेस जहाँ म जान्छु त्यहाँ उहाँले म भन्छु। र साथसाथै म उहाँलाई सोध्छु कि सर तपाईँ कुन व्यवसाय गर्दै हुनुहुन्छ? उहाँले पक्कै पनि भन्छ कि या त टिचर छ, या त ब्याङ्कमा जब गर्दैछ, या त डक्टरी छ, कुनै न कुनै फिल्डमा काम गर्छ भने त्यो फिल्डको नाम भन्छ। र अवश्य उहाँको मनमा आउँछ कि सरलाई पनि सोधौँ, मलाई पनि सोध्छ कि सर तपाईँ कुन व्यवसाय गर्दै हुनुहुन्छ? र त्यति बेला म भन्छु, I help people to create a passive income. म मद्दत गर्छु, म मान्छेलाई मद्दत गर्छु कि प्यासिभ इन्कम कसरी क्रिएट गर्न सकिन्छ। प्यासिभ इन्कम भनेको के हो? प्यासिभ इन्कम भनेको सुरुमा तपाईँ एउटा सिस्टम बनाउनको लागि समय दिनुहुन्छ र त्यो सिस्टम बनिसकेपछि तपाईँको लागि त्यो सिस्टमले काम गर्छ र भोलिका दिनमा तपाईँलाई केही भए पनि या तपाईँ काममा नगए पनि तपाईँको इन्कम, तपाईँको पैसा प्रत्येक महिना आइरहन्छ। त्यस्तो इन्कम कमाउनको लागि म मान्छेलाई मद्दत गर्छु। पहिलो इक्जाम्पल। र त्यति बेला उहाँ भन्छ हाउ, कसरी कसरी भन्ने बित्तिकै म उहाँसँग नम्बर एक्सचेन्ज गर्छु कि सर अहिले त भ्याउन सकिँदैन, तपाईँ आफ्नो नम्बर दिनुहोस्, तपाईँले अर्को दिन आधा घन्टा एक घन्टाको लागि हामी भेट्छौँ र त्यो दिन तपाईँलाई म बताउनेछु। त्यसपछि म अर्को इक्जाम्पल बताउन चाहन्छु सर। मानौ कुनै कलेजको स्टुडेन्ट छ, मानौ कुनै कलेजको स्टुडेन्ट छ र त्यो एउटा मानौ कि साथी नै छ हाम्रो, जुन कि भेटघाट हुन्छ हाम्रो, र उहाँलाई प्रोस्पेक्टिङ गर्नु छ। र उहाँलाई प्रोस्पेक्टिङ गर्नु छ भने मानौ उहाँलाई म सोधेँ, मानौ म उहाँलाई सोधेँ कि तिमी पढ्दा पढ्दै कुनै काम गर्दैछौ, तिमी पढ्दा पढ्दै कुनै काम गर्दैछौ? प्रायः धेरै स्टुडेन्ट हुन्छ जो कि काम गरिरहेको हुँदैन र उसले भन्छ कि होइन म कुनै पनि काम गरिरहेको छैन। अनि त्यो व्यक्तिले मलाई सोध्नेछ कि तिमी पढ्दा पढ्दै कुनै काम गर्दैछौ? र त्यति बेला म भन्छु त्यति बेला कि I help people to create a financial freedom. म एउटा त्यो स्टुडेन्टलाई, त्यो विद्यार्थीलाई म मद्दत गर्छु फाइनेन्सियल फ्रिडम हुनको लागि, आर्थिक आजाद हुनको लागि म मद्दत गर्छु, जो कि आफ्नो कलेज फी, आफ्नो पकेट फी, यो सब चाहिँ म्यानेज गर्न सकिन्छ एउटा विद्यार्थीले, जो कि आफ्नो फ्यामिलीमा डिपेन्ड हुँदैन। म त्यस्ता व्यक्तिहरूलाई मद्दत गर्छु। र त्यस्ता किसिमका धेरै अझ पनि धेरै प्रोस्पेक्टिङ गर्ने तरिकाहरू छ र जुन तरिकाबाट मान्छेले प्रोस्पेक्टिङ गर्न सकिन्छ। र म प्रोस्पेक्टिङको एकदमै यसको एउटा कुरा गर्नु हो भने एकदमै ठुलो ट्रेनिङ नै हुन्छ, त्यही भएर म सर्टमै यसलाई सकाउने प्रयास गर्छु। र साथसाथै म लास्टमा बताउन चाहन्छु कि कुनै पनि सिस्टम, कुनै पनि चिज 100% काम गर्दैन, तर 99% काम गर्न सकिन्छ। त्यसैले म जुन तरिका बताएँ हुनसक्छ 100% काम गर्दैन, तर डाइरेक्ट सेलिङमा लागेको व्यक्तिहरूको लागि एउटा एकदमै राम्रो टिप्स र एकदमै राम्रो सोल्युसन मिल्नेछ। अनिकेत सर।
वाउ वाउ, एकदमै मजा तरिकाले हजुरले आफ्नो स्ट्राटेजीहरू सेयर गर्नुभयो सर। पक्कै नै यो फर्मुला यदि मान्छेले युज गर्यो भने प्रोस्पेक्टिङ गर्नका लागि एकदमै सजिलो रहेको छ। म अलिकति सर अहिले प्रेजेन्ट कन्डिसनतिर म लान चाहन्छु सर। अहिले पनि हाम्रो डाइरेक्ट सेलिङको यदि कुरा गर्यो भने अहिले पनि धेरै व्यक्तिहरू यो व्यापारलाई विश्वास जुन गर्ने जुन एउटा बिलिभ हुन्छ अरू व्यापारमा र यो डाइरेक्ट सेलिङ व्यापारमा कतै न कतै पछाडिको नेगेटिभिटीहरूको कारणले गर्दा यो बिलिभ जुन रहेको छ अझै पनि धेरै मान्छेमा गर्न गाह्रो भइरहेको छ सर। कसरी सर अहिले यो डाइरेक्ट सेलिङ बिजनेसलाई हामीले मजा तरिकाले विश्वासको साथमा एज अ करियरको रूपमा लिएर अगाडि बढ्न सक्छौँ सर? त्यस्ता व्यक्तिहरूको लागि तपाईँ के भन्न चाहन्छु, अलिकति सेयर गरिदिनु होला सर।
ओके अनिकेत सर, फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले फेरि पनि तपाईँले त्यो हरेक व्यक्तिको मनमा लागेका क्वेसन तपाईँले मलाई सोध्नुभयो, जुन व्यक्तिको मनमा यो क्वेसन चलिरहेको थियो र त्यसको आन्सर पाइराख्नु भएको थिएन। म बताउन चाहन्छु कि कुनै पनि डाइरेक्ट सेलिङ र कुनै पनि डाइरेक्ट सेलिङको सिस्टम चाहिँ जुन हाम्रो गभर्मेन्टले एप्रुभ गरिदिएको हुन्छ त्यो कम्पनीहरू कहिले पनि गलत हुँदैन। त्यो कम्पनीमा काम गर्ने व्यक्तिहरूको कारणले चाहिँ मान्छेहरूको एउटा विश्वास चाहिँ उठिसकेको हुन्छ। म इक्जाम्पलको थ्रुमा बताउन चाहन्छु सर कि मानव कुनै व्यक्ति भर्खरै बाइक सिकेको छ, कुनै व्यक्ति भर्खरै बाइक सिकेको छ र त्यो व्यक्ति भर्खरै बाइक सिक्यो र राम्रोसँग चलाउन आइरहेको छैन, तर पनि उहाँ आफ्नो पछाडिमा एकजनालाई बसाएर बाइक कुदाइरहेको छ रोडमा, एक्सिडेन्ट हुन्छ कि हुँदैन सर? स्वाभाविक हो सर कि त्यहाँ एक्सिडेन्ट हुन्छ। त्यस्तै गरी हाम्रो डाइरेक्ट सेलिङ व्यवसायमा के हुन्छ भन्दाखेरि कि डाइरेक्ट सेलिङको सेमिनारमा आइसकेपछि मोटिभेट भएर इन्सपायर भएर डाइरेक्ट सेलिङ व्यवसायलाई त सुरु गर्छ, डाइरेक्ट सेलिङ व्यवसायलाई त सुरु गर्छ, तर त्यो जुन डाइरेक्ट सेलिङ व्यवसायको जुन रुल्सहरू छ, नियमहरू छ, जुन डिसिप्लिनमा बस्नुपर्छ, जुन डाइरेक्ट सेलिङ व्यवसायको नलेज लिनुपर्ने हुन्छ, त्यो नलेज र डिसिप्लिनमा नबसेर त्यो व्यक्ति जब मोटरसाइकल जस्तै जब फिल्डमा काम गर्न थाल्छ नि, आफूलाई त राम्रोसँग नलेज छैन, जानकारी छैन, तर व्यक्तिलाई बताउन स्टार्ट गर्छ र त्यो नयाँ व्यक्तिहरू ल्याइ बिजनेसमा ल्याउँछ। र मानौ कि त्यो व्यक्तिले कुनै एउटा सोसाइटीबाट, जुन सोसाइटीमा मानौ कि 200देखि 500 जनाको सोसाइटी छ र त्यो सोसाइटीबाट कुनै व्यक्तिलाई जोइन गरायो, कुनै व्यक्तिलाई डाइरेक्ट सेलिङ बिजनेसमा ल्याउनु भयो र त्यो व्यक्तिलाई आफै थाहा छैन डाइरेक्ट सेलिङ व्यवसायको बारेमा राम्रोसँग र डाइरेक्ट सेलिङ व्यवसायलाई कसरी गर्न सकिन्छ। त्यति बेला के हुन्छ भन्दाखेरि कि आफू पनि राम्रोसँग गर्न सकिँदैन र त्यो व्यक्तिलाई पनि राम्रोसँग गराउन सकिँदैन। र त्यति बेला जुन गाउँ समाजको व्यक्ति हुन्छ नि, जुन सोसाइटीबाट एकजना व्यक्ति जुन स्टार्ट गरेको थियो, त्यो सोसाइटीकै हरेक व्यक्ति चाहिँ नेगेटिभ हुन्छ। हरेक व्यक्ति नेगेटिभ हुन्छ कि त्यो सोसाइटीको हरेक व्यक्ति भन्छ कि डाइरेक्ट सेलिङ व्यवसाय नै राम्रो छैन, डाइरेक्ट सेलिङ व्यवसाय नै खराब छ, डाइरेक्ट सेलिङ व्यवसायमा केही पनि गर्न सकिँदैन। र त्यो व्यक्तिको कारणले हुन्छ सर। र म अर्को पनि इक्जाम्पल दिन चाहन्छु। मानौ कि विराटनगरमै 50वटा कलेज होला र 50वटा कलेजमध्ये मानौ कि एउटा कलेजमा कोही व्यक्ति पढ्न गयो र त्यो कलेजको टिचर, त्यो कलेजको फाउन्डर चाहिँ गलत व्यवहार गर्यो, त्यो कलेजको फाउन्डर चाहिँ गलत व्यवहार गर्यो, त्यो कलेज खराब हुन सकिन्छ सर। तर त्यो विराटनगरकै हरेक कलेज खराब हुन्छ भने जरुरी छैन, विराटनगरको हरेक कलेज खराब हुन्छ भने जरुरी छैन। त्यस्तै गरी सर डाइरेक्ट सेलिङ बिजनेसमा एउटा डाइरेक्ट सेलिङका व्यक्तिले यदि केही गलत गरेको छ भने त्यो डाइरेक्ट सेलिङमाथि नै आवाज उठ्छ, तर डाइरेक्ट सेलिङ कम्पनी नै खराब हुन्छ भने जरुरी छैन। हामीलाई त्यो डाइरेक्ट सेलिङ व्यवसायको बारेमा राम्रोसँग बुझेर, राम्रोसँग एनालाइसिस गरेर, किन भन्दाखेरि अहिलेको डेटमा पनि हेर्नुहुन्छ भने नेपाल सरकारले त्यसलाई एप्रुभ गरेर, त्यसको गाइडलाइन बनाएर, त्यसलाई एउटा मतलब एउटा घेरामा बाँधेर डाइरेक्ट सेलिङलाई लिड गर्दैछ। भनेपछि हामीले त्यहाँबाट पनि बुझेर त्यसको के छ गाइडलाइन, डाइरेक्ट सेलिङ व्यवसाय कसरी काम गर्दै रहेछ, त्यो सब बुझेर यदि डाइरेक्ट सेलिङमा आफ्नो करियर दियो भने पक्कै पनि डाइरेक्ट सेलिङमा राम्रो गर्न सकिन्छ। र आजकल के हुन्छ हाम्रो सोसाइटीतिर कि डाइरेक्ट सेलिङमा नराम्रो गरेको व्यक्तिलाई धेरै हेर्छ, तर डाइरेक्ट सेलिङमा व्यवसायमा धेरै व्यक्ति राम्रो पनि गरेछ त, धेरै व्यक्ति राम्रो पनि गरेछ। हेर्नुहुन्छ भने हजारौँ होइन लाखौँको सङ्ख्यामा त्यस्ता व्यक्तिहरू छ जुन व्यक्ति आफ्नो लाइफलाई टोटली चेन्ज गरिसकेको छ। त्यस्तो व्यक्तिलाई पनि हामी हेरेर डाइरेक्ट सेलिङ व्यवसायलाई गर्न सक्छौँ। अनिकेत सर।
वाह वाह, सही कुरा भन्नुभयो सर, सही कुरा भन्नुभयो। नेगेटिभिटीलाई मान्छेले बढी फोकस गर्छ, पोजिटिभिटीलाई अलिकति कमै फोकस गर्छ र त्यही कुराहरू आज हाम्रो समाजको एउटा दृष्टिकोणमा जुन डाइरेक्ट सेलिङप्रति रहेको छ त्यसमा रहेको छ। एकदमै सही कुरा गर्नुभयो सर। अलिकति अब हामी अलिकति अब फनी मुभमेन्टतिर आउँछ सर। हाम्रो एउटा जुन एउटा ट्रेन्ड रहेको छ होइन, हाम्रो इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङको जुन यो talk with living legend show छ, यसको एउटा मुभमेन्ट हुन्छ, फनी मुभमेन्ट, जसमा कि स्पिकरले आफ्नो केही एउटा फनी मुभमेन्ट सेयर गर्नुपर्ने हुन्छ। सर, तपाईँ पनि आफ्नो एउटा फनी मुभमेन्ट जुन तपाईँलाई याद छ सर, अलिकति सेयर गरिदिनु होला हाम्रो दर्शकलाई।
अनिकेत सर, तपाईँले जुन फनी मोमेन्ट सेयर गर्नुभयो, मेरो लाइफमा त धेरै त्यस्तो फनी मोमेन्टहरू छैन। किन भन्दाखेरि जबदेखि म एउटा बुझ्ने व्यक्ति भएँ तबसम्म म आफूलाई चाहिँ एउटा एजुकेसनमा चाहिँ मैले आफूलाई पुरै समर्पित गरिदिएको थिएँ र त्यही भएर मेरो लाइफमा धेरै होइन फनी मोमेन्ट त छैन, तर मलाई आज एउटा याद छ सर, त्यही सेयरिङ गर्न चाहन्छु म। र म जब मलाई याद छ कि म त्यति बेला चाहिँ नौ क्लासमा पढ्दै थिएँ र मेरो साथी अचानक मलाई चाहिँ एकजना फोन गर्नुभयो कि कहाँ छौ तिमी भनेर। म भने घरमै छु अहिले र मेरो दाजु चाहिँ काठमाडौँबाट आउँदैछ, मेरो दाजु चाहिँ काठमाडौँबाट आउँदैछ र उहाँलाई रिसिभ गर्नुपर्ने हुन्छ र म बाहिर छु। र मैले भने ओके हुन्छ, म गइदिन्छु। र म उसको दाजुलाई रिसिभ गर्न म गएँ चोकमा र म आधा घन्टा, एक घन्टा, 2 घन्टा, 3 घन्टासम्म म पर्खेँ सर, र उसको दाजु त्यहाँ आएको छैन र म उसलाई फोन गरिरहेको छु, फोन रिसिभ भइरहेको छैन। र म एकदमै मतलब एकदमै मलाई होइन रिस पनि उठिरहेको छ अहिलेसम्म आएन भनेर। र लास्टमा केही छिनपछि मेसेज आएको छ, केही छिन मेसेज आएको छ एप्रिल फुल, केही छिन मेसेज आएको छ एप्रिल फुल। अब एप्रिल त बुझेँ मैले, महिनाको नाम छ, फुल भन्ने मूर्ख मलाई यो पनि थाहा छ, तर एप्रिल फुल भनेको के हो मलाई थाहा थिएन सर। र म अचानक उहाँलाई फेरि फोन गरेँ कि यो एप्रिल फुल भनेको के हो? त उहाँले के भन्नुभयो कि आजको दिन धेरै व्यक्तिलाई बेकुफ बनाउने गरिन्छ, धेरै व्यक्तिलाई बेकुफ बनाउने गरिन्छ र त्यसैलाई भन्ने गरिन्छ एप्रिल फुल। मलाई त त्यति बेला सर यति रिस उठेको थियो, यति रिस उठेको थियो। र साथसाथै म त्यही दिनदेखि मलाई थाहा भयो सर कि एप्रिल फुल भनेर पनि मनाउने गरिन्छ। र म आजकल सोच्छु भने मलाई एकदमै हाँसो पनि उठ्छ सर। अनि के सर?
के वाउ, तपाईँको एकदमै फनी मोमेन्ट त एकदमै खतरा रहेको थियो सर, अप्रेल फुल, र त्यही दिनदेखि तपाईँले अप्रेल फुल पनि जान्नुभयो। मसँग पनि यस्ता घटनाहरू धेरै घटिएको छ अप्रेल फुलको। र अब फेरि पनि सर हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ र अन्त्यमा म तपाईँलाई फेरि पनि एउटा अन्त्य प्रश्न सोध्न चाहन्छु र यो प्रश्न युवा र हाम्रो स्टुडेन्टहरूसँग संलग्न रहेको छ सर, रिलेटेड रहेको छ कि तपाईँ अब तपाईँ पनि आफ्नो करियर जर्नी जुन डाइरेक्ट सेलिङमा स्टार्टअप गर्नुभएको थियो, स्टुडेन्टदेखि नै गर्नुभएको थियो भनेपछि तपाईँ ती स्टुडेन्ट, ती युवाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अथवा तपाईँ आफ्नो तर्फबाट के कुरा राख्न चाहनुहुन्छ सर? दुई शब्द राखिदिनु होला उहाँहरूको लागि पनि।
ओके, अन्त्य अन्त्यमा तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो सर, जो कि एउटा युवाहरूलाई चाहिँ एउटा राम्रो मेसेज जान्छ हाम्रो डाइरेक्ट सेलिङको थ्रु र मेरो थ्रु। र म सबभन्दा पहिला बताउन चाहन्छु सर कि युवाहरू भनेको युवाहरूभित्र यति इनर्जी हुन्छ, यति पोटेन्सियल हुन्छ कि त्यो इनर्जी र त्यो पोटेन्सियललाई यदि सही डाइरेक्सनमा लगायो भने धेरै कुरा गर्न सकिन्छ सर। र म एउटा कुरा म आफ्नो लाइफमा यो सिकेको छु कि consistency is the key of success. Consistency भनेको लगातार यदि कुनै पनि फिल्डमा कुनै पनि ठाउँमा गऱ्यो भने त्यो फिल्डमा पक्कै पनि मान्छे सक्सेस हुन सकिन्छ सर। र लास्टमा म एउटा स्टोरीको माध्यमले म चाहिँ यो मेसेज दिन चाहन्छु सर। र त्यो स्टोरीमा एउटा बच्चा र त्यो बच्चाको आमा बुवा थियो सर। त्यो स्टोरीमा एउटा बच्चा र त्यो बच्चाको आमा बुवा थियो र त्यो बच्चाको आमा बुवा त्यो बच्चालाई पढाउनलाई हुर्काउनलाई चाहिँ दिन रात एक गरेर सर, दिन रात एक गरेर चाहिँ त्यो बच्चालाई पढाउनु भयो, लेखाउनु भयो। आफू खाना नखाएर पनि त्यो बच्चालाई चाहिँ खुवाउनु भयो। आफूसँग पैसा नभएर पनि कहाँ कहाँबाट पैसा एरेन्ज गरेर ऋण लिएर त्यो बच्चालाई पढाउनु भयो। बिस्तारै एक क्लास, दुई क्लास, तिन क्लास, एससी, +2, ब्याचलर पढाउनु भयो। पढाइसकेपछि त्यो बच्चा पनि बिस्तारै ठुलो हुँदै गयो र त्यो बच्चाले पनि हेरिरहेको थियो कि मेरो आमा बुवाले मेरो लागि यति गरेको छ, आफू नखाएर पनि आफूसँग पैसा नभए पनि कहाँ कहाँबाट एरेन्ज गरेर मलाई पढाउनु भयो र अब म आफ्नो आमा बुवाको पनि सपना पुरा गर्छु। मेरो आमा बुवासँग पनि धेरै ठुलो सपना छ, म आफ्नो आमा बुवाको पनि सपना पुरा गर्छु र आफ्नो सपना पनि पुरा गर्छु। र त्यसको लागि त्यो बच्चा अथवा त्यो व्यक्ति चाहिँ काम गर्न सुरु गर्नुभयो सर। त्यसको लागि त्यो व्यक्ति काम गर्न सुरु गर्नुभयो र त्यो काम गर्न सुरु गर्नुभयो र काम गरिसकेपछि जुन आम्दानी आइरहेको थियो त्यो आम्दानीले सर त्यो व्यक्ति आफ्नो आमा बुवाको सपना पुरा गर्न सकिरहेको थिएन। त्यो आम्दानीले आफ्नो आमा बुवाको सपना पुरा गर्न सकिरहेको थिएन। समय बित्दै गयो, समय बित्दै गयो, उहाँ एउटा राम्रो मतलब कहाँबाट धेरै पैसा कमाउन सकिन्छ त्यस्ता अपर्च्युनिटी खोज गर्दै जानुभयो र उहाँलाई धेरै समयपछि पनि भेटिएको छैन। त्यसपछि उहाँलाई थाहा भएको छ कि उहाँको गाउँको नजिकमा एउटा ऋषि मुनि रहेको छ र त्यो ऋषि मुनि लिएर जान्छ त्यो व्यक्ति। र ऋषि मुनिलाई उहाँ सोध्नुहुन्छ कि बाबा, मेरो आमा बुवाले मेरो लागि दिनरात एक गरेर दिनरात मेहनत गरेर आफू नखाएर पनि मलाई पाल्नुभयो, आफूसँग पैसा नभए पनि अरूसँग पैसा मागेर एरेन्ज गरेर मलाई पढाउनु भयो र मैले यो सब देखेको छु र म चाहन्छु आफ्नो आमा बुवाको जति पनि सपनाहरू छ, जति पनि ड्रिमहरू छ, त्यो सबै सपनाहरू पुरा गर्न चाहन्छु। तर त्यो सपना भनेको पैसाले सम्पत्तिले पुरा हुन्छ र मसँग त्यो पैसा र सम्पत्ति छैन र म चाहन्छु कि म पैसा र सम्पत्ति कमाऊ, त्यसको लागि मलाई के गर्नुपर्छ, मलाई कुनै उपाय बताउनुहोस्। र त्यो ऋषि मुनिले भन्छ कि मसँग एउटा उपाय छ, यदि त्यो गर्नुभयो भने तपाईँ धेरै धनी र धेरै सम्पत्तिवाला बन्न सक्नुहुन्छ र त्यसको लागि तपाईँकै नजिकमा एउटा समुद्र छ र त्यो समुद्रको नजिक जानुपर्ने हुन्छ र त्यो समुद्रको नजिकमा जानुहुन्छ भने धेरै पत्थरहरू छ, धेरै ढुङ्गाहरू छ र त्यो पत्थरहरूमध्ये तिमीलाई तातो यानि कि हट पत्थर तपाईँलाई अथवा तिमीलाई निकाल्नु पर्ने हुन्छ र छान्नु पर्ने हुन्छ। र त्यो पत्थर छानिसकेपछि यदि कुनै पनि वस्तुमाथि यदि घर्षण गर्छौ भने त्यो वस्तु चाहिँ सोनामा परिवर्तन हुन्छ र त्यसपछि तिम्रो र तिम्रो आमा बुवाको सपना पुरा हुन सकिन्छ। र त्यसपछि त्यो व्यक्तिले भन्छ कि त्यस्तो छ भने म भोलिदेखि नै जान्छु र बिहानै म जान्छु। र बिहानै त्यो व्यक्ति चाहिँ समुद्रको नजिक जान्छ र त्यो पत्थर खोज्न स्टार्ट गर्छ। पहिलो, दोस्रो, तेस्रो गरी पत्थरलाई निकाल्छ र पानीमा अन्त्यमा त्यो व्यक्तिलाई तातो पत्थर फेला परेको छ र त्यो तातो पत्थर फेला पर्यो, तर उहाँको फाल्ने ढुङ्गालाई फाल्ने स्पिड यति थियो कि त्यो पत्थरलाई पनि समुद्रमा फालिदिनु भयो। र उहाँलाई 2 मिनटपछि रिग्रेट फिल भइरहेछ, एकदमै पछतावा फिल भइरहेछ कि त्यही पत्थर थियो जुन पत्थरको कारणले मेरो आमा बुवाको सपना र मेरो सपना पुरा हुनेवाला थियो र त्यो पत्थर चाहिँ पानीमा फालियो। र धेरै पछतावा र धेरै रिग्रेट फिल हुँदा हुँदै लास्टमा अन्त्यमा फेरि ऋषिमुनि कहाँ गएछ र ऋषिमुनिलाई भन्छ कि बाबा, मलाई त्यो पत्थर त फेला परेको थियो जुन पत्थरको कारणले मेरो आमा बुवाको सपना र मेरो सपना पुरा हुन्थ्यो, तर त्यो पत्थर म नजानेर पनि नचाहेर पनि चाहिँ त्यो पत्थर समुद्रमा फालियो। ऋषिमुनिको एन्सर के रहेको छ कि तिमी जस्तो अथवा हामी तपाईँ जस्तो हजारौँ होइन लाखौँ व्यक्तिहरू छ, लाखौँ युवाहरू छ जसले आफ्नो आमा बुवाको सपना पुरा गर्न चाहन्छ र आफ्नो सपना पुरा गर्न चाहन्छ, तर त्यो ढुङ्गा जस्तै हरेक व्यक्तिको लाइफमा अपर्च्युनिटी आउँछ, हरेक व्यक्तिको लाइफमा त्यो अपर्च्युनिटी आउँछ जुन अपर्च्युनिटीको कारणले आफ्नो जीवन परिवर्तन गर्न सकिन्छ र आफ्नो आमा बुवाको सपना पुरा गर्न सकिन्छ। तर त्यही अभोइड गर्ने बानी र त्यही अपर्च्युनिटीलाई राम्रोसँग नबुझ्ने बानी र त्यो ढुङ्गा जस्तै त्यो अपर्च्युनिटीलाई फाल्ने गरिन्छ। त्यही भएर आफ्नो लाइफमा चाहिँ धेरै धेरै मेहनत र जिन्दगीभरि मेहनत गर्नुपर्ने हुन्छ र त्यो अपर्च्युनिटी कहिले पनि पाउन सकिँदैन। र म युवा वर्गलाई म त्यही भन्न चाहन्छु कि त्यो ढुङ्गा जस्तै डाइरेक्ट सेलिङ व्यवसाय तपाईँको लागि एउटा गोल्डन अपर्च्युनिटी छ, जुन डाइरेक्ट सेलिङ व्यवसायको कारणले तपाईँ आफ्नो लाइफमा धेरै ठुलो परिवर्तन र धेरै ठुलो बदलाव गर्न सक्नुहुन्छ। र आजको डेटमा ट्रेन्ड चलेको छ कि लाखौँको सङ्ख्यामा व्यक्तिहरू विदेश र खाडी मुलुक गइरहेको छ पैसा कमाउनको लागि। र अब डाइरेक्ट सेलिङ व्यवसाय नेपालमा पनि एकदमै राम्रो र एकदमै बुम गर्ने अवस्थामा आइसकेको छ, जहाँबाट युवा मात्र होइन हरेक वर्गका व्यक्तिहरूले डाइरेक्ट सेलिङ व्यवसाय गरेर आफ्नो लाइफलाई परिवर्तन गर्न सकिन्छ। अनिकेत सर।
एकदम एकदम सर, एकदमै यो इन्डस्ट्रीले धेरै जसो व्यक्तिलाई अपर्च्युनिटी दिएको छ र जुन तपाईँले एउटा स्टोरी सेयर गर्नुभयो सर, एकदमै इन्सपाइरिङ स्टोरी थियो सर, एकदमै इन्सपाइरिङ स्टोरी थियो। र हामी कतै न कतै सर अन्त्यतिर आइसकेको छौँ र म अन्त्यमा तपाईँलाई यति भन्न चाहन्छु सर, आज तपाईँले जुन एउटा अमूल्य समय तपाईँले निकालेर हाम्रो एपिसोडको लागि दिनुभएको छ र हाम्रो दर्शकको लागि दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सर। र यसरी नै सम्पूर्ण डाइरेक्ट सेलरहरूलाई तपाईँ जस्तो लिडरको आवश्यकता छ सर, र यसरी नै तपाईँ गाइडेन्सका साथमा अगाडि बढाउँदै गर्नुहोला। धन्यवाद छ सर, एकदमै धन्यवाद छ सर।
धन्यवाद अनिकेत सर। र म लास्टमा थोरै म 2 मिनट अझ पनि समय लिन चाहन्छु सर कि कुनै पनि व्यक्ति यदि डाइरेक्ट सेलिङमा आउँछ भने डाइरेक्ट सेलिङ व्यवसायलाई कन्टिन्यू गर्छ। तर म यति नै भन्न चाहन्छु कि डाइरेक्ट सेलिङ व्यवसायलाई कन्टिन्यू मात्र नगरेर डाइरेक्ट सेलिङ व्यवसायभित्र जुन नलेज लिनुपर्ने हुन्छ त्यो नलेज र जुन ट्रेनिङ सिस्टम छ त्यो ट्रेनिङ सिस्टमलाई पनि फलो गर्नुहोला। र साथसाथै म बताउन चाहन्छु अनिकेत सर कि तपाईँ जुन एउटा स्टेप लिनुभएको छ सर, जुन तपाईँ एउटा डाइरेक्ट सेलरहरूको लागि एउटा स्टेप लिनुभएको छ, यो एकदमै सर मतलब प्राउडको कुरा छ सर। र त्यो धेरै व्यक्ति चाहिँ लिन सकिँदैन सर। धेरै व्यक्ति चाहिँ सर एउटा अरूको लागि समय दिनको लागि 5 मिनट दिनको लागि पनि धेरै सोच्नुपर्ने हुन्छ सर। तर तपाईँ चाहिँ एउटा डाइरेक्ट सेलरहरूको लागि जुन व्यक्ति सुरुवात गर्दैछ डाइरेक्ट सेलिङ बिजनेसमा, त्यो व्यक्तिहरूको लागि तपाईँ एउटा नलेज प्रोभाइड गर्दै हुनुहुन्छ र यस्ता सक्सेसफुल व्यक्तिहरूलाई बोलाएर तपाईँ चाहिँ एउटा उहाँहरूलाई गाइड गर्दै हुनुहुन्छ, त्यो एकदमै ठुलो कुरा छ अनिकेत सर। र म लास्टमा तपाईँलाई पनि म फेरि पनि म बधाई र धन्यवाद दिन चाहन्छु जुन तपाईँले स्टेप लिनुभएको छ। अवश्य सर आउने दिनमा हामी सबैजना मिलेर डाइरेक्ट सेलिङ व्यवसायलाई एकदमै ठुलो लेभलमा र माथि लेभलमा लग्छौँ र त्यसबाट एउटा नेपालमा पनि आर्थिकमा एकदमै सुधार हुनेछ सर। र।